फाइनली 7 वर्षपछि मैले मामालाई भेट्दैछु होइन, तर भेटेको भन्ने मात्रै हो, मलाई केही पनि दिएको छैन, अहिले चक्लेट पनि दिएको छैन मामाले।
अब
भाउजूले हेर्छन् भोलि पर्सि देखाइदिने हो। भित्रको सामानहरू सबै निकालिसकेको छैन, देख्न सक्छ होइन, लुगा कपडाहरू सबै बाहिर राखेको छ। त मुला किन रुको?
म खेल्दैन।
ल। So welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुन्छ म पनि सन्चै आरामै छु। मेरो भ्लग सुरु भएको छ मेरो घरदेखिबाट र आज भ्लग चाहिँ एकदमै स्पेसल छ। तपाईँहरूलाई मैले भनिसकेको छु किनकि जस्ट आज चाहिँ मेरो मामा आउँदै हुनुहुन्छ विदेशबाट होइन, जस्ट फाइनली 8 वर्षपछि आउनु भएको छ। जस्ट अहिले चाहिँ केटिएममा चाहिँ के अरे झर्नु भइसक्यो, हिजो राति 7 बजी झर्नु भएको रहेछ। 7 बजी झरिसकेपछि चाहिँ जस्ट दिदी घरमा गएर बस्नु भएको रहेछ। जस्ट आज चाहिँ यता हेटौडामा आउनुहुन्छ, हेटौडामा आउनुहुन्छ आमा घरमा। आमा घरमा आइसकेपछि मैले गएर भेट्नुपर्ने हुन्छ। 8 वर्षपछि फाइनली मामालाई भेट्दैछु म पनि धेरै खुसी छु, मामा पनि धेरै खुसी हुनुहुन्छ मान्छेहरूलाई भेट्दाखेरि होइन। त्यही नै हो। जस्ट अब चाहिँ मैले यहाँबाट सिधै तल घर जानुपर्ने हुन्छ। तल घर गएर मेरो हल्का फुल्का कामहरू छ, म त्यो कामहरू गर्नुपर्ने हुन्छ। बहिनीले साइकल चलाउन आउँदैन? बहिनी तिम्रो साइकल चलाउन आउँदैन? आउँदैन? ए त्यही नै हो, डराएर लगिरहेको छ हेर्नु न। त्यही नै हो, साइकल चलाउन सिकाउनु पर्छ नि त बहिनीलाई। ल झन्डै लडेको। तिमीलाई आउँछ आउँदैन साइकल चलाउन? आउँछ। होइन, रुमहरू ओभर तरिकाले मिलाएर राखिदिएको छ। यहाँ त्यति सबै सामान हुन्थ्यो, यो सामानहरू सबै सारिसकेको छ किनकि यो कोठा चाहिँ खाली गरेको छ, किनकि मामा कोठा हुन्थ्यो। खाना खाएन?
छैन।
किन नखाएको यति बेरसम्म? 10-11 बन्द लागिसक्यो त।
बजे त अब भात पछि मान्छे पदमभरि गएको छ।
ए पस्किने दिन पाएन भएर ल म हालिदिन्छु खाने भए।
म
कि सुतेर उठेर खाने?
आफ्नो।
नो राइस खाने? अनि तपाईँलाई थाहै छैन समूहमा आउनुला आज?
आउने भन्थ्यो अब।
थाहा छैन, आज आउँछ बेलुका 5 बजीतिर नि हेटौडामा।
खै।
सम्बन्धी दिदी घरमा छ अरे अहिले। सम्बन्धी दिदी घरमा छ अरे, काठमाडौँमा केही कामहरू गर्नुपर्ने गरिसकेपछि अनि 5-6 बजीतिर नि आइपुग्छ भने बुझ्यो?
को हो त्यो कराउने?
कराउने? कराउने चाहिँ कविता भाउजू हो। को हो त्यो बाहिर कराउने के? म चाहिँ अहिले दही किन्न लागि जाँदैछु होइन, भेनालाई चाहिँ भोक लागेको कि, अनि त्यही भएर जस्ट मैले दही किनेर ल्याइदिन्छु म, अनि तपाईँ भात खाने भनेर मैले भनेको हुन्छ दही किनेर ल्याइदिनु भन्दा त्यही भएर जस्ट भेनालाई चाहिँ म दही किन्न जाँदैछु होइन। टक्क लगाएर दही चाहिँ किनिसकेको छु। स्पिकर चित्त बुझ्यो नि अब त, प्याकिङको सहित। जल चाहिएन मलाई चाहिँ के काम नै के काम गर्नुहुन्छ? ल त्यही नै हो, टक्क लगाएर गाई फ्रम छ जसमा गयो ल।
ल ल ल
ल हजुर। टिकटकमा युट्युबमा आउँछ डाइरेक्ट। अब तल घरमा नै आइसकेको छु होइन। जस्ट यहाँनिर चाहिँ अब के अरे एकादशी दिनमा चाहिँ झिलमिली हाल्नु पऱ्यो कि बिहान मान्छेको ओभर नाटक छ कि यहाँनिर हेर्नु न, रिसाइरहेको सर र त्यहाँबाट झिर्र भएर टक्क त्यहाँ जान्छ। अनि आची
मान्ने त्यसरी हातले हान्नु।
मान्दैन थियो।
यसरी कसले हान्छ? यसरी हान्नु नि पर्यो त। यसरी हान्नु न, यसरी यसरी हान्नु न।
ल ल ल ल ल ल अँ हो ल।
नै तपाईँ। ल म हान्छु न भने। खायो भने मान्ने खायो नि त।
खाए खाए। नर नर त मुला किन रुको?
म खेल्दैन।
ल।
त्यो
ओइ म खेल्दैन ल, तिमीहरू दुईजना खेल।
मैले
म खेल्दैन, तिमीहरू दुईजना खेल। यसो रमाइलो गर्दै बच्चाहरूलाई हातले हाने यसरी हुँदैन अरे। अहिले चाहिँ मैले मामालाई भेटिसकेको छैन। फाइनली कति वर्षपछि रे?
7 वर्ष पछाडि।
7 वर्ष पछाडि झन् मैले 1 वर्ष बढाएर भनिदिएको थिएँ 8 वर्षपछि भनेर।
फाइनली 7 वर्ष पछाडि।
फाइनली 7 वर्षपछि मैले मामालाई भेट्दैछु होइन, तर भेटेको भन्ने मात्रै हो, मलाई केही पनि दिएको छैन, अहिले चक्लेट पनि दिएको छैन मामाले।
अब दिनु।
भाउजूले हेर्छन् भोलि पर्सि देखाइदिने हो, मामाले चक्लेट पनि दिएको छैन होइन। तर जस्ट म हिजो राति आएको थिएँ के अरे, हिजो राति आउँदाखेरि जस्ट सुतिसकेको रहेछ, अब हल्का गाह्रो भयो होला, अब के अरे अब हुन्छ नि त धपेडी हुन्छ नि त, त्यही भएर जस्ट मैले केही पनि भनेन, तल घरतिर बस्यो, अनि त्यसपछि आफ्नो घरमा गयो। अनि जस्ट मैले अहिले बिहान आएर भेटेको त्यही नै हो। फाइनली भेटिसकेको छ। घरमा जान्छु, घरमा गइसकेपछि त्यहाँ मामाले के के ल्याएको छ चक्लेट सक्लेट खानुपर्ने हुन्छ। यो त दिन्न हातमा, अब एउटा दुईवटा तिनवटा तिनवटा बिजोड दिउँ हुँदैन कहिले पनि। ओ ठुलो दिनु। ओ ल चारवटा चक्लेट। सर्ती आमाले चाहिँ कुखुरा हरायो भन्दैछ होइन, कुखुरा हराएको हो?
कुरा होइन।
यहाँ भत्काएको थियो, हेर यहाँ बनाइदियो न जङ्गले।
कसले? ए ल छिरो छिरो छिर्यो।
कस्तो ज्ञानी कुखुरा छ।
ए उहाँबाट निक्लेछ त अनि भागिहाल्छ नि त।
त्यत्रो भत्केछ ऊ के गरी भत्कायो?
भत्क्यो नि त्यो टायल निक्ल्यो, त्यो के अर्को हालिदियो भइहाल्यो नि। हजुर किन के उहालिदियो रे? तपाईँ को भिडियो नगर्लाई?
भिडियो नगर यार,
बिक्री भएन, के गर्ने, दुःख गरेर पाल्यो।
बेला किन्न परेन नि त, जसरी नै उही त हो नि कुरो होइन।
हुन त हो।
अनि यतापट्टि कोठा चाहिँ अहिले भतरगोल छ कि होइन, जस्ट त्यहाँ गल्लीतिर रङ लाउनु भइरहेको छ नि त। कुन कोठामा लाउनु सक्छ यो लगाइसकेपछि?
उहाँहरूलाई थाहा छ, अब मैले लाउने होइन, उता भाउजूको कोठामा लाउने।
ए त्यही त। भित्रको सामानहरू चाहिँ सबै निकालिसकेको छैन, देख्न सक्छ होइन। लुगा कपडाहरू सबै बाहिर राखेको छ। भित्र अब त्यो रङसङ लगाइरहेको नि त, घर देख्न सक्छ नि अहिले यस्तो छ है, देख्न सक्छ तपाईँले, याद गरेर राख्नु। अब यो फिनिसिङ भइसकेपछि ज्याउसमा कस्तो हुन्छ भनेर यो घर होइन। जस्ट अहिले चाहिँ हामी पदमफेरी जान लागिरहेको छ भने सिमेन्टहरू जस्ट त्यहाँनिर रङलाई चाहिने सामानहरू चाहिँ सिद्धियो, त्यही भएर जस्ट हामीले हिँड्नको लागि जान लागिरहेको छु होइन। वाइट सिमेन्टहरू जस्ट किलाहरू चाहिँ किनेर सकिसकेको छ। किला चाहिँ जस्ट मैले गोजीमा राखेको छु। जस्ट अहिले चाहिँ हामी सिमेन्ट किन्न लागेको छौँ। ठ्याक्कै 6 किलो भएछ है। सामानहरू किनेर हामी चाहिँ घरमा आइसकेको छ भने घरमा आएर जस्ट हामीले गर्नुपर्ने कामहरू सबै गरिसकेको छ र एउटा कोठामा चाहिँ रङ लगाएर फाइनल भइसकेको छ है। देख्न सक्ने पिङ्क कलरको रङ लाग्यो, जस्ट कोठा चाहिँ बबाल देखेको छ होइन। र जस्ट आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई म अपडेट दिइरहनेछु, बे पनि हुन्छ दममा बबाल तरिकाले। र आज यति भिडियो चाहिँ नयाँ च्यानल सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching. Jay Nepal, bye.